बाबा यहाँलाई पूर्वमा स्वागत छ।
हजुरहरूलाई पनि धन्यवाद छ।
जस्तै तपाईँको यो पूर्व यात्रा पहिलो यात्रा हो या योभन्दा अगाडि आउनुभएको थियो?
अब म तीर्थको क्रममा म यस पूर्व त धेरै नै विराटनगर, जोगमनीहरू होइन धेरै नै घुमिरहेको ठाउँ हो।
हजुर,
तर अब अहिले हाल जब युट्युब भाइरल भइसकेपछि म चाहिँ फर्स्ट टाइम यहाँ प्रोग्राम दिन आउँदैछु र यो यात्रा फर्स्ट टाइम भनौँ न अब यस समयमा।
तपाईँ पूर्वमा आउँदै हुनुहुन्छ, तपाईँलाई चुनौती दिने अर्को बाबा जङ्गी बाबा पनि पूर्वमै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई केही लागेको छैन, जसले जे सोध्छ त्यही भन्छ।
जस्तै तपाईँ अब यो एउटा साधु सन्तको भेषमा हुनुहुन्थ्यो होइन, अहिले तपाईँ अब चाहिँ त्यो सांसारिक मायामा फस्नुभयो भनेर एउटा आरोप पनि लगाएको छ नि, यसलाई तपाईँ के भन्नुहुन्छ?
अब यसलाई म के भन्दिनँ, संसारिक माया शिवजीले त फस्दै हुने भनेको हामी भने के हो होइन।
हजुर,
अब जवानीमा मैले पुरा तीर्थ गरेर पुरा भ्रमण गरेर सिधाइहालेँ, आफ्नो ज्ञान ध्यान ज्ञान जप तप सिधाएँ। अब मेरो अब बुढेसकाल लाग्यो, मलाई तातो पानी तताएर त खुवाउनै पर्यो, कसैले पनि खुवाउँदैन। यो संसार भनेको यस्तै हो, मतलबी हो होइन। क्षणिक आफूलाई रमाइलो हुन्जेल मात्रै हो, त्यसपछि केही हुँदैन। त्यस कारणले अब जसले जे सोध्छ त्योसँग मलाई नो केयर, जसको विचार जस्तो आउँछ उसले सोध्छ, तर म सद्भावनै गर्छु सबैलाई, यस्तो नगर्नु हो भनेकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै तर तपाईँलाई नि यो धम्कीको कुरा आइरहेको छ होइन, धम्की आएकै हो त?
खै अब यो धम्की हो कि के हो, अब जसले जे बोल्छ बोल्छ नि, त्योसँग के मतलब हो र। म आफ्नो स्ट्यान्डर्डमा छँदैछु, मलाई त्यो मतलबै भएन।
जस्तै तपाईँको योभन्दा अगाडिको प्रेम सम्बन्ध होइन थियो कि थिएन?
योभन्दा प्रेम मेरो यो सम्बन्ध उहाँसँग थियो,
उहाँभन्दा अगाडि कोहीसँग प्रेम सम्बन्ध थियो कि थिएन?
त्योसँग थिएन मेरो।
उहाँ नै तपाईँको पहिलो प्रेमिका, पहिलो श्रीमती, सबै चिज उहाँ।
हजुर,
अब जीवन बिताउने क्रममा अब मृत्यु पर्यन्त भनौँ न, अन्तिमसम्म उहाँसँगै बिताउनुहुन्छ।
उहाँसँगै हुन्छ।
तपाईँ यो साधुको जीवनबाट अहिले अब देश विदेशतिर धाइराख्नु भएको छ होइन, अब कुन कुन देशसम्म जाने तपाईँको योजना छ?
हजुर। अब मेरो धेरै देशहरू जाने विचार छ। अब मेरो अगेन सरले अब उनीहरूले गर्छन् प्रोग्राम अर्गनाइजेसन होइन, अनि त्यसपछि जाने हो।
हजुर,
फेरि आफ्नो नेपाल त छोड्ने कुरै भएन, नेपाली अन्त तपस्वी भूमि हो, आफ्नै नेपाल छोड्ने कुरा पनि त भएन नि।
जस्तै यो लाईफ ड्यामेज भन्ने छ नि, यो लाईफ ड्यामेज नहुनलाई के के गर्नु पर्ला?
लाईफ ड्यामेज नहुनको लागि मान्छेले राम्रो सोच्नु पर्यो, राम्रो काम गर्नु पर्यो होइन, राम्रो विचार गर्नु पर्यो, अरूलाई ईर्ष्या डाहा गर्नु भएन। सबैभन्दा ठुलो कुरा मलाई त्यस्तो लाग्छ है।
जस्तै नि यो लाइफ ड्यामेजबाट सेटल गर्नलाई चाहिँ जुन लाइफ सेटल तपाईँले गर्नुभयो भने अरूको सेटल गर्नलाई पनि एउटा सुझाव दिनु न, के सुझाव दिनुहुन्छ?
अब अरूले पनि सेटल गर्न राम्रो सोच्नु पर्यो, राम्रो काम गर्नु पर्यो, राम्रो विचारतिर हिँड्नु पर्यो, मेहनत गर्नु पर्यो। पारिश्रमिक नै जीवनको सबैभन्दा ठुलो कुरा। अब त्यो अघि बढ्नु हो र लाइफ म्यानेज हुनु हो, नत्र लाईफ ड्यामेज हुन्छ भन्ने कारण जेमा पनि ड्यामेज छ भने त मरेर त जानै पर्छ, त्यो पनि ड्यामेजै हो।
जस्तै मर्ने कुरा गरिराख्नु भएको छ बाबाले होइन, यो मर्ने कुरा गर्दा नेपालमा फरक प्रसङ्गमा कुरा गरेँ, नेपालमा आत्महत्या गर्नेको सङ्ख्या पनि बढ्दो छ होइन, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यो त अब खोइ अब के भन्नु म यसमा, आफूले त आत्महत्या गरेको छैन। अब मान्छे गर्ने मान्छेको खोइ के अनुभव हुँदो रहेछ, त्यो होला सायद के भएर मर्दो रहेछ। अब त्यही एउटा न एउटा घटना नघटी मान्छे मर्दै मर्दैन, त्यही त हो नि।
जस्तै नि आफ्ना दर्शकहरू, तपाईँको जुन श्रोताहरू छन् नि, तपाईँलाई जुन रुचाउनेहरू छन् नि, उहाँहरूलाई तपाईँ विशेष के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म अब शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु होइन, र उहाँहरूको स्वास्थ्यको दीर्घायुको कामना पनि गर्न चाहन्छु, शुभकामना। तिहारको मुख छ, सबैले राम्रो तिहार मानुन्, राम्रो गरून् होइन, राम्रो सोचुन्, भोलिको दिन प्रगति होस्, राम्रो बनोस्, संसार भनेको यही देख्न चाहन्छु।
यो तिहार आइरहेछ है, तपाईँ भाइटिका कोसित लाउनुहुन्छ,
अब मेरो बहिनी नै छैन, के गर्नु म, अब बवाल भइहाल्यो, यही त हो नि।
बवाल कसरी भयो?
अब नभएपछि त बवाल भइहाल्यो नि। सबैको निधारमा टिका देखिन्छ, आफ्नो टिका देखिँदैन, अनि त्यही हो।
अब तपाईँले श्रीमती बनाउनु भयो है, अब आफ्नो श्रीमती बनाइसकेपछि तपाईँ अब बहिनी बनाउनुहुन्छ कि हुन्न?
अब बहिनी बनाउने भन्ने कुरा हुँदैन, बहिनी भनेको अब थर्ड पर्सन नै हुन्छन् होइन, त्यो आफ्नो बाउआमाबाट कोखबाट जन्माउने हुन्छ होइन, त्यो चाहिँ छुट्टै हुन्छ।
हजुर
तर अब वाइफ बनेको चिज त अब थर्ड पर्सनकै ल्याउने हो होइन, अरूकै चेलीबेटी ल्याएर मात्रै बनिन्छ।
हजुर,
अब दिदीबहिनी भने आफैले बनाएको पनि बन्छ, तर अब खै त्यो पनि हेर्दै जाउँ बिस्तारै के हुन्छ र।
जस्तै अरूको हातमा निधारमा टिका छ है, टिका हुन्छ, अब सबैको निधारमा टिका मखमली माला लगाएको हुन्छ, अब तर तपाईँलाई चाहिँ त्यस्तो देखिरहँदाखेरि कस्तो लाग्छ?
मलाई रमाइलो लाग्छ अरूको देखेर, खुसी रहेछ, यो भाग्यमानी रहेछ होइन, यो मान्छे बेटर रहेछ, अब ल यो पनि एउटा यो संसारको लकी मान्छे रहेछ, दिदीबहिनी हुनु भने लकी नै कुरा हो नि होइन मान्छेको। हाम्रो छैन त के गर्नु, निराश भएर आफू एक दिन निराश हुन्छ, नभएको पनि त त्यसरी नै निराश हुन्छ। भाइटिका आएपछि जसले नि दाजुभाइ अनि दिदीबहिनी नभएकोले मेरो नि बहिनी भइदिए भए हुन्थ्यो, त्यसको घरमा घाँटीमा अब माला रहेछ है, निधारमा टिका रहेछ, रङ्गी बिरङ्गी भन्छ, त्यही त हो नि सोच मान्छेको।
फेरि अघिकै प्रसङ्गतिर जाउँ, तपाईँको यो प्रेम सम्बन्ध चाहिँ कहाँबाट सुरु भयो, कसरी भयो, अलिकति बताइदिनुहोस् न।
यो मेरो आफ्नै अब घुम्दै क्रममा भएको हो होइन। अब मेरो आफ्नो कामधाम हुन्छ, मेरो आफ्नो कामधामबाट नै यो सबै भएको हो। जस्तो आफू म घुमिरहन्छु, हिँडिरहन्छु, अब कुनैले केही भन्छ त्यस्तै क्रममा यो भएको हो। अब यो शिवजीले पठाउनु भएको कुराहरू हो। अब यसमा अब के भन्नु म,
उहाँ नेपालमा हुनुहुन्थ्यो या बाहिर हुनुहुन्थ्यो?
उहाँ बाहिरै हुनुहुन्थ्यो।
बाहिर हुनुहुन्थ्यो। दर्शकबिन, हामी लाईफ ड्यामेज बाबा अर्थात् अघोरी बाबा जो अहिले विभिन्न सामाजिक सञ्जाल युट्युब, टिकटक, फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने क्रममा हामी अहिले विराटनगर एयरपोर्टबाट इटहरीतर्फ लागिरहेका छौँ। इटहरीतर्फ जाने क्रममा हामी उहाँको श्रीमतीसँग पनि यही गाडीमै छौँ। हामी अहिले यात्राको क्रममा छौँ। यहाँ विराटनगर हामी हाइवेमै छौँ। हामी उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
होइन,
नमस्कार,
हजुरको शुभ नाम?
त्यहाँ पुग्नु गर्दाखेरि ब्रेकफास्ट मात्रै गरेर आएको,
शारदा।
हजुरले शारदा भनिरहँदाखेरि तपाईँ आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ? अघोरी बाबाको नामसँग जोडेर दिनुहुन्छ या कसरी दिन चाहनुहुन्छ?
खाना अब त्यहाँ जाउँ पहिला लाइट खाने हो, श्रीमतीले खानु पऱ्यो।
म अघोरी बाबाकै नामसँग जोडेर आफ्नो मेरो परिचय दिन चाहन्छु।
मैले अब दाल भात खाने हो कि के सोधौँ न पहिला, त्यहाँ इन्टरभ्यू लिने
जस्तै तपाईँ कहाँ हुनुहुन्थ्यो अनि बाबासँग प्रेम सम्बन्ध कसरी झाँगियो बताइदिनुहोस् न।
होइन।
म नेपाल बाहिर बस्थेँ।
हजुर
यही युट्युबकै माध्यमबाट उहाँसँग मेरो कामको सिलसिलामा नेपाल आएको थिएँ।
हजुर।
यही माध्यमबाट नै उहाँसँग मेरो
6 महिना हो।
जस्तै तपाईँ अमेरिकामा हुनुहुन्थ्यो, अमेरिकाको त्यत्रो धन सम्पत्ति पैसा होइन, अनि त्यो विलासी जीवन त्यागेर यहाँ आउनुभयो, अहिले कस्तो लागिरहेको छ?
म संसारकै सबभन्दा एकदम धनी नारीको रूपमा हेर्छु म आफूलाई। म एकदम खुसी छु के, किनकि मसँग एकदम त्यो ईश्वरीय शक्ति प्राप्त भइरहेको छ। म एकदम आनन्दित छु।
लाइफ ड्यामेज डान्स
जस्तै उहाँको सबभन्दा मनपर्ने चिज तपाईँलाई के हो?
उहाँको फ्रेङ्क बोल्ने, उहाँको एकदम सत्य बोल्ने।
भनेको त्यही हो। अब रमाइलो बिस्तारै अहिले नयाँ नयाँ पनि छन् होइन।
अब अस्तिसम्म अघोरी बाबा भन्नुहुन्थ्यो है, अब तपाईँको उहाँ को हो?
अब हेरेँ म जहाँ गएँ पनि
अब मेरो लागि उहाँ श्रीमान।
उहाँ तपाईँको श्रीमानको एउटा डाइलग, तपाईँलाई मन परेको डाइलग बताइदिनुहोस् न।
मास्टर गर्नु भयो हुँदैन मेरो, बरु जहाँ गयो ओरिजिनल
अहिले सबैले मन पराएको अत्याधिक लाईफ ड्यामेज।
गीत एउटा हजुर, अब म्युजिक एरेन्ज गरेको छैन, म्युजिक एरेन्जमा आएको छ एउटा
अलिकति उहाँकै शैली निकालेर बोल्ने प्रयास गरिदिनुहोस्।
मलाई त्यस्तो बोली एक्टिङ गर्न आउँदैन सर।
छ बोल बम बम बोले, अनि नै गर्नु
लाईफ ड्यामेज भनिन्छ उहाँले होइन।
लाईफ ड्यामेज भन्नुहुन्छ, तपाईँ त्यसबाटै फिदा हुनुभयो।
मलाई म मात्रै होइन, सायद धेरै नै फिदा छन् उहाँसँग। अब म चाहिँ उहाँको वैवाहिक।
अब तपाईँ उहाँको अर्धाङ्गिनी, श्रीमती, धर्मपत्नी है, तपाईँहरू खोलामा विभिन्न ठाउँमा डेटिङ पनि गएको तस्बिरहरू सार्वजनिक भइरहेको छ होइन।
हजुर हजुर हजुर।
यसरी लाईफ ड्यामेज बाबाको चाहिँ अरू धेरै फ्यानहरू छन्, उहाँ फ्यानहरूलाई चाहिँ तपाईँ श्रीमती भएको नाताले होइन के भन्न चाहनुहुन्छ? उहाँलाई चाहिँ अरू उहाँको फ्यानहरूलाई चाहिँ अझै के के सुझावहरू दिन चाहनुहुन्छ, के के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त म उहाँलाई हृदयदेखि नै नमन गर्छु, जसले मेरो उहाँलाई अघोरी बाबालाई मन पराइदिनु भयो होइन, अत्याधिक मात्रामा।
अब यहाँ प्रोग्राम सिद्धाएर काठमाडौँ प्रोग्राम गर्नु 11 बजे।
हृदयदेखि नै फेरि पनि नमन गर्छु।
आज त यहाँ होइन, भोलि बिहानै काठमाडौँ फेरि मैले मुग्दुमै
र कुनै कमी कमजोरी उहाँबाट भएको छन् या बोलीमा उहाँको कुनै कार्यशैलीमा छन् भने उहाँका भक्तजनहरूले सजेसन दिन सक्नुहुन्छ र हामी करेक्सन गर्न त सक्छौँ।
फेरि त्यसपछि उहाँ पोखरामा जानु।
यति नै हो। अरूको शुभकामना, तिहार नजिकै छ होइन, उहाँको तर्फबाट मेरो तर्फबाट तिहारको शुभकामना।
तपाईँ नेपालमै सेटल हुने योजना छ कि के छ?
तपाईँ अब के नेपालमै सेटल हुन चाहनुहुन्छ या फेरि फर्केर अमेरिका जानुहुन्छ?
अब पछि मैले पहिला पनि भनेको छु, पछिको कुनै पनि ग्यारेन्टी कुराहरूको त ग्यारेन्टी त हुन्छ, तर यही हुन्छ भनेर भन्न सकिँदैन रहेछ। समय सँगसँगै कहाँ गइन्छ होइन, सकेसम्म अब आउनु जाने क्रम हुन्छ हाम्रो।
दर्शकबिन, हामी यतिखेर अघोरी बाबा जो लाईफ ड्यामेज भन्ने डायलगबाट चर्चित हुनुभयो र अहिले विराटनगर एयरपोर्ट हुँदै अहिले हामी इटलीतर्फ प्रस्थान गरिरहेका छौँ स्कोर्पियो गाडी मार्फत। जबकि लाईफ ड्यामेज बाबाको माग अहिले नेपालमा मात्र नभएर विदेश विभिन्न मुलुकहरूमा माग बढिरहेको छ। लाईफ ड्यामेज बाबाको भर्खरै मात्रै कुनै एउटा बाहिर देश भ्रमण गरेर आउनुभएको भनेर हामीले विभिन्न सामाजिक सञ्जाल मिडियाहरूमा सुन्दै आइरहेका थियौँ। तपाईँ अस्ट्रेलिया जानुभएको थियो है?
होइन, यो अब युट्युबरहरूले धेरै अलिकति छटाइमटाइ गर्छन् क्या, तर कहाँ जानु, अस्ट्रेलियामा गएको छैन अहिले। अब मेरो बाँकी छ, मङ्सिरमा जान्छु म।
मङ्सिरमा जानुहुन्छ है?
हजुर।
जस्तै अब वैवाहिक जीवनमा बाँधिनु भयो, अबको योजना के छ?
अबको योजना अब मेरो चाहिँ अब के छ भनेदेखि हामी दुवैजनाको अब सामाजिक सेवा गर्ने, जस्तो अपाङ्ग संस्था, वृद्ध आश्रम होइन, यस्तै यस्तै क्रममा हामी चाहिँ जानेछौँ।
हजुर
अब काहीँ मूर्ति खडा गरिदिने होइन, काहीँ सप्ताह लाउने, अब हाम्रो कामै यस्तै छ।
हजुर।
अब सामाजिक सेवाहरू गर्ने चाहिँ सोचहरू छ।
अब तपाईँ यो स्टेज प्रोग्रामहरूमा जान थाल्नुभयो होइन, हजार लाखसम्म तपाईँ लिनुहुन्छ होइन, दिनको तपाईँले लाख कमाउन थाल्नुभयो होइन।
हजुर।
अब तपाईँ साङ्गीतिक क्षेत्रमा अनि यो कलाकारिता क्षेत्रमा पनि आउनुहुन्छ?
हजुर। अब यो कलाकार क्षेत्रमा पनि मैले अब भनौँ न तपाईँको कुनै केही चिज अब सरस्वती माँ हो होइन, यिनको पनि प्रायोरिटी दिनुपर्छ।
हजुर,
त्यस कारणले अब सङ्गीत सिक्नेहरूको लागि पनि केही हेल्प गर्न चाहन्छु। जस्तो मैले पहिला दुःख पाएँ, अब अहिले चाहिँ त्यस्तो नहोस् भन्ने सोच छ मेरो।
तपाईँ पहिले सानोमा, जब सानोमा भन्दा पनि युवा अवस्थामा तपाईँ विभिन्न कम्पिटिसनहरूमा भाग लिनुहुन्थ्यो होइन, त्यतिखेरको याद कतिको आउँछ?
हजुर, धेरै आउँछ नि। त्यतिखेर अपुग थियो होइन, विभिन्न किसिमको अब यो मिडिया सञ्जालहरू थिएनन्, विभिन्न किसिमका थिएनन् र त्यतिखेर धेरै गाह्रो थियो। अब अहिले चाहिँ अलिकति डेभलप भएर चाहिँ अब म्युजिकमा पनि धेरै चाहिँ धेरै धेरै डेभलप भयो, राम्रो हुँदै गयो। मानवहरूले अब अहिले चाहिँ अलिकति चान्स पाइरहेछन्। त्यस कारणले अब यसमा मैले पनि केही आफ्नो कमाइबाट अब म्युजिसियनहरूलाई पनि हेल्प गर्छु कुनै अनाथालयमा होइन। यस्तै छ मेरो विचारहरू।
हामी अहिले यात्राकै क्रममा छौँ। हामी विराटनगर एयरपोर्टबाट अहिले दुबी बजार आइपुग्यौँ। अब हामी केही क्षण पश्चात इटरी पुग्छौँ।
हजुर,
तपाईँको प्रस्तुतिहरू के के रहनेछन्?
मेरा प्रस्तुति अब तपाईँको ला बम बम भोले एउटा सङको मेरो लिप सङहरू हुन्छ, जो आफ्नै म्युजिक एरेन्ज गरिएको छ होइन।
हजुर,
अब जस्तो अर्को एउटा डान्स हुन्छ, अनि त्यसपछि तपाईँको अब हेरौँ त्यहाँ गिटारमा पनि होला, हेलो गिटारमा एउटा सानो दिन आफ्नो भोइसहरू दिन्छु। त्यसपछि आएर तपाईँको डान्स एउटा दिन्छु, जुन अब प्रख्यात चलचित्र माइकल ज्याक्सनले दिएको, अहिले जताततै मन पराइरहेछन् ती पनि। त्यो बाँकी अब बाबाहरू चाहिँ डान्स गर्ने रहेछन् भन्ने सबैलाई मन परोस् भनेर।
तपाईँ आत्मरक्षाको तालिमहरू पनि गराउनुहुन्छ भन्ने कुरा आउँछ होइन, अब यो के सत्य हो, के हो यो वास्तविकता?
हजुर, यो मेरो अब स्टुडेन्टहरूलाई पहिला पहिला दिन्थेँ, अहिले हाल स्टुडेन्टहरू सबै विदेशतिर गयो। अब नयाँ स्टुडेन्टलाई मैले चान्स दिन पाएको छैन होइन।
हजुर,
अब उनीहरू पनि अब उनीहरूका छोराछोरी आउँछन् बेला बेलामा, कतिपय अब उनीहरूको गेम स्टुडियो गेम भएको बेलामा म कहीँ स्प्यारिङहरूको चाहिँ यसो कोर्सहरू गर्न आउँछन् दुई चारजना यसो, त्यस्तै छ।
एउटा तपाईँको आम दर्शकलाई एउटा कोसेलीमा स्वरूप, उपहार स्वरूप तपाईँको एउटा कला चाहिँ प्रस्तुत गरिदिनुहोस् न।
अब अहिले अब यो बाटोमा त म के कला तपाईँलाई देखाउँ र होइन, अब मैले देखाउन आएकै ठाउँमा म टाइट पनि छु यति बेला होइन, धेरै होइन।
हजुर, त्यही समयलाई हामी सदुपयोग गर्दै गाडीमा एउटा गीत भए पनि त्यो एउटा गाइदिनुहोस् न।
त अब सङ्ग भनेको यही हो, जीवनको लामो यात्रामा म तिमीलाई सधैँ सम्झिँदैछु होइन। बोलबो बम बम बोले बम बम बोले, त्यस कारणले यो सबै सोच्नै नै पर्छ। त्यस कारणले अब अहिले चाहिँ म अलि टाइट छु, अब सोच्नुपर्छ मेरो भरेको प्रोग्रामको लागि, अगेन सरको लागि होइन।
हजुर
त्यस कारणले म टाइटमा अलि धेरै बोल्न पनि जान्न यो समयमा, अनि त्यस कारण यस्तै छ।
हजुर, जस्तै यो म्युजिक भिडियो है, तपाईँ भाइरल भइसक्यो, म्युजिक भिडियो, टेलिसिरियल, फिल्महरूको चाहिँ अफर कतिको आएको छ?
अब म म्युजिक भिडियो पनि त्यति गर्दिनँ, टेलिसिरियलहरू पनि गर्दिनँ, मेरो आफ्नो वन्स मात्रै गर्छु कि जे गरे पनि। म काहीँ अफरमा यस्तो फिल्म खेल्न आऊ, यो गर्न आऊ, म जाँदिनँ। मलाई त्यो फिल्म सिल्म चाहिँ मन पर्दैन। मलाई रियल ट्रुली चाहिन्छ कि त्यसको जुन हुन्छ नि त्यसले अगाडि आएर दिन सक्नु पऱ्यो कि त्यो मात्रै हुन्छ, जुन आफै डाइरेक्सन हुनु सक्नु पऱ्यो त्यो, अनि त्यस्तालाई मात्रै मान्छु कि म।
जस्तै अब तपाईँले आफ्नो लाईफ ड्यामेज भइसक्यो भन्ने, लाईफ ड्यामेज भन्ने डायलगबाट लाईफ सेटल गर्नुभयो होइन, अब यो लाईफ सेटल गर्न लागेका जोडीहरू जुन छन् नि, युवा पुस्ताका जोडीहरू, उनीहरूलाई चाहिँ कसरी लाईफ सेटल गर्ने, लाईफ सेटल गर्दा आउने समस्याहरू अनि त्यसलाई कसरी समाधान गर्ने भन्ने थोरै सुझाव दिनुहोस् न।
अब लाईफ सेटल गर्नलाई बानी सुधार्नु पऱ्यो, राम्रो हुनु पऱ्यो, सोच विचार राम्रो हुनु पऱ्यो, जागिर खानु पऱ्यो, काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, अनि लाईफ सेटल हुन्छ। बिना सिद्धिको लाईफ सेटल त हुँदै हुँदैन। अब मेरो सुझाव चाहिँ यही छ कि राम्रो गर्नु, परिवार पाल्न अनेक काम गर्नुपर्छ, त्यो कामहरू गर्नु, स्वच्छ वातावरणमा बाँच्नु, आफ्नो अब परिवारमा चाहिँ जुन बिहा भएको छ उसलाई सुख शान्ति दिनु, उसलाई रिस नउठाउनु, उसलाई हेला नगर्नु, उसलाई राम्रो गर्नु, जुन स्थितिमा छ त्यो स्थिति आफ्नो जीवन बिताउँदै जानु, भोलिको जीवन अझै भगवान्ले थप गर्दै जान्छन्। मेरो भनाइ यही छ। जय शम्भो। सबैले राम्रो सोचे, राम्रो विचार गरे, राम्रो सोच र विचारले सधैँ लाइफ ओके हुन्छ, नत्र लाईफ ड्यामेज हुन्छ। यसैको नाम लाईफ ड्यामेज हो।